एक समय निकै वर्ष अगाडि गृहमन्त्री बने। अलिकति सरकारले सुरक्षा निकायले संयमता अपनाएर निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाएर शान्तिपूर्ण अवतरण गर्न सक्थ्यो कि भन्ने मेरो आफ्नो मनमा लाग्ने हो। त्यो व्यापक घुसपैठ ठुलो ग्रायण्ड डिजाइन भएको भने सरकार के लाग्थ्यो होला र? सूचनाविहीन अवस्थामा त्यस बेलाको सुरक्षा निकायहरू भएको र अचानक धेरै गोलीहरू चलेको पाइन्छ। दुःखद घटना हो। साना साना हाम्रै छोराछोरी भाइ बहिनीहरूले मृत्युवरण गर्न पुगे। सबैलाई हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ, संवेदना प्रकट गरेका छौँ। र त्यसैको बहानामा 24 गते जुन तोडफोड आगलागी र लुटपाट भएको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, व्यवस्थापिका बस्ने भवन संसद भवन जल्नु, कानुन बनाउने ठाउँ जल्नु, राज्य सञ्चालन गर्ने सरकारी भवन जल्नु, सिंहदरबार जल्नु, न्याय सम्पादन गर्ने न्यायपालिका जल्नु, सिंह संवैधानिक व्यवस्था त जल्यो। यी घरहरूले के बिगारेको थियो? यी घरहरूले कुनै नेपालीलाई फाइदा नहुने हिंसा कहाँबाट आयो? इतिहासको मूल्याङ्कन गर्ला, सरकारको रिपोर्ट आएपछि आयोग भने त्योबाट चाहिँ पनि हेर्नुहोला अनि बोलौँला त्यस बेलामा। अहिले मात्र सब्जेक्टिभ रूपबाट बोल्न सकिने अवस्था छ हाम्रो। यति नै भन्न चाहन्छु यसबारेमा, आइन्दा यस्तो नहोस्, हामी सबैले गम्भीरता हुनु। त्यसैको आधारमा मैले भन्ने गरेको छु, निर्वाचनमा जति पनि रहेका राजनीतिक दलहरू छन्, उम्मेदवारहरू छन्, जनतामा विचार सम्प्रेषण गर्दै गर्दा तपाईँ जनतामा निराशा नबाँड्नुहोस्, जनतामा विद्रोह पनि नबाँड्नुहोस्, जनतामा एक अर्कालाई गाली गर्ने नाममा उत्तेजना फैलाउने काम कसैबाट नहोस्। उत्तेजनाले र विद्रोहले समाज बन्नु रहेनछ। क्रान्तिपछि परिवर्तनपछि नयाँ संयमता चाहियो र नयाँ एकता चाहियो, तब देश बन्छ।